सेवकाईमा जुट्नुभएका सम्पूर्ण प्रिय भाइ बहिनी सबैलाई जय मसीह। हामीले आजका शीर्षक छ विश्वासको शक्ति। विश्वासको शक्ति जसरी अहिले प्रभु येशू ख्रीष्टमा विश्वास जसले गर्छ नि, अनि प्रभु येशूले भन्नुहुन्छ विश्वास गर्यो भने नहुने कुरा हुन्छ भनेर भन्नुभएको थियो। जसरी कि उहाँ उसमा जाँदै हुनुहुन्थ्यो, त्यहाँ प्रभु येशू ख्रीष्ट बिहान त्यहाँबाट पहिलेकै बाटो यरूशलेमको बाटो गइराखेको हुनुहुन्थ्यो। जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो पत्रुसले। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रबी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ भनेर पत्रुसले अनि उहाँको गुरुलाई प्रभु येशू ख्रीष्टलाई भन्नुभयो। प्रभु येशू ख्रीष्टलाई भन्नुहुँदाखेरि प्रभु येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु कि तिमीहरूले प्रार्थनामा जेसुकै माग्यो सो पाएका छौ भन्दै विश्वास राख। र मैले यसरी त्यो कुराहरू पढ्दै थिएँ सुनेर एक दिन म मेरो छोरीको घरमा गएका थिएँ। छोरीको घरमा जाँदाखेरि छोरीले भन्यो एक्सरे गर्नुपर्छ बा, एक्सरे गर्नुपर्छ भनेर भन्यो। ल नि त गरिदिउँ भनेर छोरीको कुरा मानिदिएँ। छोरीको कुरा मानेपछि फेरि छोरीलाई मैले भनिराखेँ, आसाममा थियो छोरी, अनि त्यहाँदेखि मैले भनिराखेँ, हेर छोरी, मेरो डक्टरको पासमा गएर फेरि अल्ट्रासाउन्ड गरेर चेक गऱ्यो भने पित्तथैलीमा पत्थरी भएको त हराइहाल्छ। धेरै त छोरी, म तिमीलाई विश्वास गर्नु नि त, विश्वास गरेर मैले मागेको छु प्रभुसँग भनेको छु मैले येशू ख्रीष्टलाई। अनि त्यहाँदेखि त त्यहाँ अल्ट्रासाउन्ड गरेर डक्टर साथमा भने, अल्ट्रासाउन्ड गर्ने डक्टरलाई भने, अनि अल्ट्रासाउन्ड गर्दै गरेको त देखा नपरोस् प्रभु, देखा नपरोस् प्रभु भनेर मैले बिना सङ्कोच प्रार्थना गरिरहेको थिएँ। अनि त्यहाँ फोटो खिच्दै थियो। अनि पछि डक्टरले त्यहाँ हेरेको त डक्टरले छैन भन्यो। अनि मैले त्यतिखेरै भने कि डक्टर साहब, मैले त प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छौँ, त्यस कारणले अनि ए तपाईँको त प्रभु येशू ख्रीष्टले चङ्गाइ गरिदिनु भएको छ भनेर गरेँ। अनि त्यहाँबाट त अनि उहाँले पनि ए तपाईँ त हलेलुया हो भनेर भन्नुभयो डक्टर साहब। हलेलुया त भाषा हो सर, डक्टर साहब, प्रभु येशू ख्रीष्टले मलाई चङ्गाइ गराइदिनु भएको हो भनेर मैले भनिदिएपछि हो हुन्छ, क्रुसिफाई भएको प्रभु येशू ख्रीष्ट भनेर भन्नुभयो। वास्तवमा हामीले सुसमाचार सुनाउनु मौका चाहिँ पाउँछ कि ठाउँ ठाउँमा कहीँ पनि जानुहुन्छ, कसैले कुनै पनि जसरी प्रभु येशू ख्रीष्टले खानुको लागि त्यो अन्जिरको रुखमा खोजेको थियो, खानेकुरा पाउनु भएन। त्यहाँदेखि प्रभु येशू ख्रीष्टले भनिदिनु भयो कि यो तेरो फल अब कहिले पनि खानु नपरोस्, कसैले पनि खानु नपरोस् भनेर त्यति पनि त श्राप दिएको थियो, लागिहाल्यो। त्यही कारणले परमेश्वरलाई हामीले पाएका छौँ, पाएका परमेश्वरलाई हामीले छोड्नु हुँदैन। त्यस कारणले जब हामीले जे माग्छौँ प्रभुले पक्का विश्वाससहित माग्यो भने दिनुहुनेछ, साँच्चै नै दिनुहुनेछ। मलाई मेरो त्यो पित्त थैलीबाट यहाँ पनि डक्टरको साथमा देखाएको चट्टै हराइदियो। अनि बुढेसकालमा पनि अपरेसन गर्नुपर्ने थियो, के के गर्नु पर्थ्यो होला, तर सबै कुरा ठिकै भयो। अनि डक्टर साहबले भन्छ ठिक छ अब त तपाईँको यो त भने म अहिले पनि मलाई जानु मनै नगर्दैन अहिले। यस्तो चेक गर्नुपर्छ, उसो चेक गर्नुपर्छ, जब चेक गऱ्यो भने सुगर देखाउँछ, के के देखाउँछ। मैले पनि सुगरको लागि पनि प्रार्थना गरेको छु। मैले तपाईँले पनि प्रार्थना गरिदिनु होला। प्रार्थना एकदम हाम्रोमा शक्ति छ, प्रार्थनामा फुल शक्ति छ। परमेश्वरले प्रार्थनामा शक्ति दिनुभएको छ हामीलाई। यशायाह 5 अध्यायको 1 र 2 पदमा लेख्नु भएको छ है, प्रार्थनामा शक्ति छ। अनि त्यस कारणले हामी प्रार्थना चाहिँ गर्नुपर्छ। प्रार्थना चाहिँ भुल्नु हुँदैन कहिले पनि। प्रार्थना हाम्रो सबै थोक हो। प्रार्थना नै हाम्रो हात हतियार हो। प्रभु यीशु ख्रीष्ट नै हाम्रो आधार हो। अनि के कारणले प्रभु यीशु ख्रीष्टलाई नै हामीले भन्नुपर्छ, जे भन्ने पनि प्रभु नै हाम्रो नजिक छ। प्रभु हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। प्रभु हाम्रो आगे पछि घेरिराख्ने प्रभु हुनुहुन्छ। हामीले भजन सङ्ग्रह 139 अध्यायको 1 देखि लिएर 5सम्म पढ्यो भने त्यहाँ लेखिरहेको छ, आगे पछि हामीलाई घेरिराखेको छ परमेश्वरले। परमेश्वरले घेरिराख्नु भएको छ। हामीले के बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, ती सबै कुरा परमेश्वरले त्यहाँनिर दिनुभएको छ। भजन सङ्ग्रह 139मा परमेश्वरको शक्ति छ। परमेश्वरमा शक्ति छ, महान शक्ति छ। उहाँ महान प्रभु हुनुहुन्छ। हामीले जे मागे पनि उहाँले हामीलाई उहाँको नामको लागि गरिदिनुहुनेछ। अनि यूहन्ना 14:14 पनि लेख्नुभएको छ, जे मागे पनि दिनुहुन्छ भनेर भन्नुभएको छ। त्यही कारणले हाम्रो शक्ति नै परमेश्वर हुनुहुन्छ। हाम्रो उठाइ बसाइ हिँडाइ चलाइ खुवाइ लुवाइ सबै उहाँले गर्नुहुन्छ तयारी। हाम्रो परमप्रभु नै हामी भरोसा, परमप्रभुमै भरोसा राख्नुपर्छ। हाम्रो भरोसा उहाँ नै हुनुहुन्छ। त्यही कारणले हामी जतिजना अहिले परमेश्वरको सेवकाईमा लाग्नुभएको छ, मोगल सेवकाईमा लाग्नुभएको छ, प्रिय भाइ बहिनीहरू हो, तपाईँहरूले परमेश्वरलाई पाउनुभएको छ। अनि जसले परमेश्वरलाई पाउनुभएको छ, आज सबै मानिसले आँखा कान खोलेर सुन्नुभएको छ। उहाँको आगे पछि हामीलाई घेरिराख्नु भएको छ। उहाँको बाहुली हाम्रो शिरमाथि हुनुहुन्छ। त्यही कारणले हामीले परमेश्वरलाई पाएका छौँ। र अब म यो यति भन्दै यो वचनलाई यहीँ समाप्त गर्दछौँ। परमेश्वरमा शक्ति छ भन्ने कुरा सबैलाई थाहा भयो होला। अनि धन्यवाद। फेरि म सञ्चालकजीलाई नै दिन्छु, सञ्चालक बहिनीलाई धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा।